हिन्दू धर्मावलम्बीहरूले पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म श्रद्धापूर्वक पढ्दै र सुन्दै आएको स्वस्थानी व्रत कथा आज समापन हुँदै। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको व्यस्तताका कारण माओवादी स्थायी समितिको बैठक स्थगित। माओवादी पुनर्निर्माणको अठोट गरेका छौँ, अभियानमा नखट्ने मान्छे अब पार्टीमा रहन सक्दैन भन्दै प्रचण्डको चेतावनी। व्यवस्था विरुद्ध धावा बोल्नेको प्रतिवाद गर्न नेता कार्यकर्तालाई निर्देशन। जनयुद्ध दिवसलाई अदालतले रोकेको छ तर हामीले मनायौँ भन्दै प्रचण्डको जिकिर। टीआरसी विधेयक सदनमा प्रस्तुत हुने अन्तिम चरणमा रहेको, 5 दिनभित्रमा उपसमितिबाट पारित भएर संसदमा प्रस्तुत गर्ने प्रधानमन्त्री प्रचण्डको दावी। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक एक हप्ताभित्र टुङ्गो लगाउँ भन्दै नेपाली कङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकको प्रस्ताव। संसदमा उत्तेजित अभिव्यक्ति घातक छ, संसद काम नलाग्ने ठाउँ हो भन्ने सन्देश गए व्यवस्थाका लागि घातक हुने प्रमुख सचेतक लेखकको टिप्पणी। टीआरसी विधेयक पीडित मैत्री बनाएर मात्रै पारित गर्नुपर्ने एमाले सचेतक महेश बर्तौलाको सुझाव। संसदको महासचिवमाथि छानबिन गरी कारवाही गर्न एमाले सचेतक बर्तौलाको चुनौती। संसदलाई छलेर भाग्दै हिँड्नेलाई नत्थी लगाएर तान्छौँ भन्दै बर्तौलाको झिकिर। 3 जना मन्त्रीको राजीनामा बटम लाइन बनाएको एमालेको प्रधानमन्त्रीलाई अल्टिमेटम, 3 दिनभित्र जवाफ दिनुपर्छ। बालकुमारी घटनाको प्रतिवेदन सार्वजनिक गर्न एमाले सांसद योगेश भट्टराईको माग। गृहमन्त्री नारायण काजी श्रेष्ठ र यातायात मन्त्री प्रकाश ज्वालाले तत्काल राजीनामा दिनुपर्ने एमाले सांसद तुलसा कुमारी दाहालको भनाई। प्रधानमन्त्री वा गृहमन्त्रीले जवाफ नदिए सदन नचल्ने राप्रपा सांसद ज्ञानेन्द्र शाहीको चेतावनी। सरकार सञ्चालनमा देखिएका समस्या समाधानका लागि नेतृत्वदायी भूमिका निर्वाह हुने कङ्ग्रेसको स्पष्टीकरण। महासमितिका प्रस्तावमाथि केन्द्रीय समितिले निर्णय गर्ने प्रचार विभाग प्रमुख मिनबहादुर विश्वकर्माको जिकिर। महासमितिमा महिला नीतिमा छलफल हुन नसकेको कङ्ग्रेसका नेत्रीहरूको गुनासो। सनातन हिन्दू राष्ट्रको मुद्दालाई आत्मसात नगरे पार्टीलाई क्षति पुग्ने नेपाली कङ्ग्रेसका सांसद शङ्कर भण्डारीको टिप्पणी। संसदीय समिति गाई जात्रा देखाउने ठाउँ नभएको कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङको जिकिर। सांसद गोठाला होइनन्, समितिको बैठक क्यालेन्डर अनुसार बस्नुपर्छ भन्दै नेपाली कङ्ग्रेसका सांसद डाक्टर सुनिल शर्माको आक्रोश। कानुन समितिले पनि क्यालेन्डर बनाएरै काम गर्ने प्रतिनिधि सभाको कानुन न्याय तथा मानवाधिकार समिति सभापति विमला सुवेदीको दावी। प्रतिपक्ष दलहरूको धर्म सरकारको विरोध गर्नु मात्रै हो भन्दै संसदमा माओवादी सांसदहरूको प्रश्न। मधेसको खानेपानी समस्या समाधान गरिनुपर्ने खानेपानी मन्त्री महेन्द्र राय यादवको भनाई। सार्वजनिक जग्गा सरकारका मान्छेले कब्जा गरेको स्वतन्त्र सांसद अमरेश कुमार सिंहको आरोप। दुधको भुक्तानी दिन राप्रपा सांसद दीपक बहादुर सिंहको सरकारसँग आग्रह। महावीर पुन जस्ता व्यक्तिहरू राष्ट्रिय सभामा हुनुपर्ने भन्दै राष्ट्रिय सभाका सांसद खिमलाल देवकोटाको निष्कर्ष। राष्ट्रिय सभामा मौलिक हक कार्यान्वयनका लागि कानुन निर्माण सम्बन्धी संकल्प प्रस्ताव पेश। विधान सम्बन्धी विधेयक 2080 राष्ट्रिय सभाबाट पारित। रेशम चौधरीको पार्टी सदस्यतामै निर्वाचन आयोगले उठायो प्रश्न। वैदेशिक रोजगारीलाई व्यवस्थित बनाउन समन्वय भइरहेको मधेस प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवको दावी। त्रिभुवन विश्वविद्यालयका नवनियुक्त उपकुलपति प्राध्यापक डाक्टर केशरजङ बरालले पहिल्याए विश्वविद्यालयमा विद्यार्थीको आकर्षण घट्नुका 3 कारण। ठेक्का लिएर काम नगर्ने सांसदहरूको फोटो प्रदर्शन गरियो। ट्रक दुर्घटनामा जुम्लिया दिदीबहिनीहरूसहित 3 जनाको ज्यान गयो। फागुनको 13 गतेदेखि चैत 7 गतेसम्म देशभर राष्ट्रिय दादुरा रुबेला खोप अभियान सञ्चालन हुने। काठमाडौँमा मिटर ब्याज पीडितको विरोध प्रदर्शन। विद्यार्थीहरूमा राजनीतिप्रति सकारात्मक सोचको विकास गर्न हाजिरी जवाब प्रतियोगिताको आयोजना।
काठमाडौँ महानगरपालिकाभित्र 52 अस्पतालमा 375 निशुल्क शय्या तयार। पोखराबाट अवैध अन्तर्राष्ट्रिय कलको बाइपास, श्रीलङ्कन नाइकेका नेपाली कामदार समातिए। थापाथलीको परोपकार प्रसुति तथा स्त्रीरोग अस्पतालबाट नवजात शिशु चोरी। मास्क लगाएकी महिलाले प्रसुति गृहबाट लगेकी थिइन् 26 दिनको शिशु। सीसीटीभीमा देखियो भिडियो, प्रहरीद्वारा अनुसन्धान सुरु। किर्तिपुरमा 13 वर्षीय बालिकालाई बलात्कार गरेको आरोप लागेका 19 वर्षीय युवक पूर्वपक्षका लागि कारागार चलान। अवैध बाटो प्रयोग गर्दै अमेरिका पुगेका 8 जना नेपालीलाई अमेरिकाले नेपाल फर्काइदियो। नापी कार्यालयका सर्वेक्षक, मालपोत कार्यालयका नासुसहित 5 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दर्ता। कर्णालीका 5वटा जिल्लामा पौष्टिक तत्त्व मिसाइएको चामल बिक्री सुरु। अभिनेत्री रेखा थापालाई पुत्री लाभ। बुढी गण्डकी आयोजनाका लागि 3 खर्ब 17 अर्ब रुपियाँ जुटाइँदै। सिद्धबाबा सुरुङमार्ग निर्माणले लियो गति, 19.7 मिटर खनियो। अमेरिकाले गर्यो रुसमाथि थप 500 भन्दा बढी प्रतिबन्धको घोषणा। आइसिसी विश्वकप लिग 2मा नेदरल्यान्डमाथि नामिबियाको सहज जित। केपी ओली कप फुटबलमा आयोजक टिमको विजयी सुरुवात। पाकिस्तान जाने 10 खेलाडी सहितको 17 सदस्यीय ब्याडमिन्टन टोलीलाई विदाई गरियो।